हेलो, नमस्ते एभ्रिवान, welcome back छ हाम्रो भिडियोमा। सिधै कुवेतबाट। गर्मी पनि एकदम छ है। यो गर्मीमा स्कुलहरू पनि बन्द, सबै कुरो बन्द भनेर हुँदैन। अहिले स्कुल चाहिँ अलिक बन्दै छ। यो पनि स्कुलै हो, नत्र भन्दा जाम अलिक हुने गर्छ। र गर्मीले गर्दाखेरि भिडियो म अलिक लेट लेट बनाउँछु, किनभने अब म तपाईँहरूको लागि यहाँ चाहिँ बाटोघाटो र केही कुराहरू सिक्ने सिकाउने भिडियोहरू चाहिँ बनाउँछु। किनभने तपाईँहरू पनि अब विदेश आउँदाखेरि यहाँको रीतिथिति सिक्नु पऱ्यो नि त, गाडी चलाउने रीतिथिति है। अब कति मान्छेले भन्छ है सिकाउनु पर्छ, हामीलाई थाहा हुँदैन, यसो त्यसो गर्दा। अब थाहा हुने मान्छेले नहेर्दा हुन्छ, यसो नयाँ आउनेहरूको लागि चाहिँ अब यो दबार भनिन्छ यस्तो यो राउन्ड बोर्डलाई। हामी चाहिँ अब गोलो चोक भन्छौँ, चक्रपथ भन्छौँ। कति गाडी आएको यार, चक्रपथहरू भन्छौँ, तर अब यहाँ चाहिँ दबार भन्छ इङ्ग्लिसमा राउन्ड बोर्ड। इक्जाममा यस्तो यस्तो क्वेसनहरू पनि आउँछ। र मलाई नजिकैबाट सामान पिक गर्नुपर्नेछ र गर्मी पनि ओभर छ क्या। अब यो मोबाइल जहाँसम्म मलाई लाग्छ टिक्दैन धेरै बेर। अब फेरि नटिके पनि थोरै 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 बनाएर तपाईँहरूको लागि चाहिँ भिडियो बनाउँछु। र तपाईँहरूले लाइक गर्नुहुन्न है त, लाइक पनि गर्नु पर्यो। अहिले यहाँको नयाँ नयाँ नियमहरू पनि आइरहेको छ गाइजहरू है। त्यो नयाँ नियम आएको कारणले गर्दाखेरि अलिक फलो पनि गर्नुपर्छ। विदेश आउँदा यहाँका नियम कानुनहरू पनि अलिअलि बुझ्नुपर्छ है। गाडी चलाउँदा कस्तो नियमहरू लाग्छ। पहिला पहिला अब 150 पनि चलाइन्थ्यो, कुदाइन्थ्यो। अब यता छिरेँ म। सो गाइज, त्यो कारणले गर्दाखेरि यहाँको नियमहरू पनि बुझ्नु पर्यो होइन, कसरी अब चलाउने। किनभने अहिले यहाँका सरकारले 150 भन्दा माथि तपाईँहरूले गाडी चलाउनु भयो भने देश निकाला र गाडी जफत र फाइन पनि हान्छ। 175, 200सम्म छ क्या। यहाँको गृहमन्त्री ट्राफिक हुन्छ नि, गृह मन्त्रालयबाट त्यो निर्णय आएको हो। र त्यसरी हामी चाहिँ अब यहाँ आउँदाखेरि अब नयाँ नयाँ हुन्छ, कुनै अब क्यामेरा नभएको ठाउँमा त हामी त ए बवाल रन्काइन्छ नि त। सुरु सुरुमा चाहिँ अब मलाई पनि लगभग त 150, 160 हान्यो, उता आर्दिया भन्ने ठाउँमा काम गर्दाखेरि। र त्यति बेला अब के थियो भनेपछि त्यो 5 नम्बर हाइवेमा चढिसकेपछि अब क्यामेरा कहाँ छ र त्यो पुलमाथि, आर्दियामा काम गर्नेलाई थाहा होला, पुलमाथि गएपछि एकदमै रन्किने क्या। अब क्यामेरा स्यामेरा नभएपछि 140, 150, 160। तर अब नयाँ नयाँ आउनेहरूले चाहिँ अब त्यसरी नकुदाउनु होला, ट्राफिक प्रहरीले भेटायो भने चाहिँ हामीलाई गाडी जफत सफत गरिदिने यताउति नियम कानुनहरू यहाँ बनिरहेको छ। अनि अब मेरो सामान पिक गर्नुपर्ने छ, अब त्यहाँ पिक गरेर त्यसपछि यहाँबाट फेरि लाग्छौँ र अगाडिको बाटो साटो देखाउँदै जान्छु। मोबाइल अलिकति अब एकछिन चिसो हुन दिनु पर्यो नि त। तर तपाईँहरू भिडियोमा लाइक गरिहाल्नु, कमेन्ट गरिहाल्नु, सब्सक्राइब चाहिँ फेरि कमी गर्नुहुन्न क्या। सब्सक्राइब चाहिँ गर्नुहुन्न, ए गर्नुहुन्छ तर भिडियो चाहिँ हेर्नुहुन्न। ल अब म चाहिँ सामान लिएर आउँछु, त्यसपछि अगाडिको कुरा गरौँ। ल यहाँबाट त सामान लिएर निक्लिएँ, अब हिँडेको कस्टमरको लोकेसनतिर। यो पनि कस्तो भिआइपी हस्पिटल हो फेरि। यो हस्पिटलहरूमा पनि हामी राति राति सामानहरू लिएर आउने जहाँ यत्रो सानो ब्रेकर छ यो अगाडिको होइन, कस्तो गाडी जम्पिङ गरिदिन्छ यार। बिस्तारै त्यो गर्दाखेरि पनि गाडी हित्लिक खित्लिक लाग्छ कि सकअप गइसकेको छ गाडीको होइन, त्यस्तो फिल गराइदिन्छ क्या।
अगाडि चाहिँ त्यस्तो भएन, पछाडि चाहिँ यो गल्लीको बाटोहरू हो गाइज, गल्लीको गल्ली। डोडो डोडो कि कुन हो यो, फोर्डको रहेछ। चिल्ला चिल्ला गाडी, चिल्ला चिल्ला सडक। बाहिरको दृश्य हेर्दा कस्तो मतलब कि रमाइलो लाग्छ हैन। रुमभित्र गयो, चप्पलै जुत्ता बाहिर, खानाको भाँडा यताउता। जे होस् एउटा प्राइभेट रुममा बसे जस्तो चाहिँ हुँदैन हैन। यस्तो कामहरूमा आयो भने चाहिँ, अनि लेबर कामहरूमा सबै अब कतिजना 8-9 जना लेबरहरू एउटै रुममा बस्नु पर्यो। अनि त्यसमै अब खानाहरू पकाउनु पर्यो, मेसमा खानु पर्यो हैन। त्यसले गर्दाखेरि रुम चाहिँ अलिक गिजिङ मिजिङ झिकझ्याक देखिन्छ। तर अब लुगाहरू पनि अब यताउता धेरैको हुन्छ। जस अब रुममा जस्तै गइन्छ, सुत्नको लागि मात्र जाने हो, बाँकी भनेको काम गर्ने, घुम्ने, हिँड्ने हैन, त्यही हो। मान्छेहरू प्राय जसो मैले चाहिँ यो कुवेतमा ट्याक्सीमा चाहिँ हैन नेपाली दाइहरूलाई चाहिँ देखेको छैन हैन। तर यो अगाडि जाने ठुलो ठुलो बसहरू चलाउने प्राय जसो नेपाली अनि इन्डियनहरू हुँदो रहेछ क्या। नेपाली दाइहरू, गुरुहरू धेरैजना देखेको छु यो बसमा। किनभने सुरु सुरुमा काम नलाग्दाखेरि 3 महिना रुममा बसिन्थ्यो, अनि घुम्नु यताउति जाँदाखेरि बसमा गएर सिटी गइन्थ्यो नि त, कुवेत सिटीहरू। अनि यसो कुराकानी हुन्थ्यो दाइहरूसँग। त्यसमा पनि अब एक्लै हिँड्नुपर्छ बसमा पनि। जाम लागिरहेको छ साथीहरू। अब यो जाम जबसम्म अगाडि सिग्नल खुल्दैन तबसम्म यो यस्तै हो, ठप्प कि ठप्पै हुन्छ। अब मलाई यहाँदेखि चाहिँ राइट राइट राइट, अगाडि पहेँलो बस छ, उतै हुँदै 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 सरर लाग्नुपर्ने छ। कस्तो त्यो पानी छल्के जस्तो यो क्यामेरामा छिलिक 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 भइरहेको छ त हौ। के हौ, सिग्नल त खुल्न त खुल्यो, तर कट्ने हो कि होइन? कटिन्छ कि? स्कुल बसलाई प्राथमिकता, एम्बुलेन्सलाई प्राथमिकता हैन, प्रहरीको गाडीलाई प्राथमिकता। कस्तो रहेछ पछाडि झन्डै छुवाएन यार, पछाडि रेकर्ड गर्न मिल्दैन हैन। मैले चाहिँ हैन उताबाट आउने गाडी चाहिँ उता एकतिर हिँडिरहेको छ, मेरो गाडीको पुच्छरमा आइसक्यो रहेछ। पहेँलो कलरको बस। अहिले चाहिँ लगभग लगभग 39 डिग्रीको तापक्रम छ आज, तर मोबाइलमा फिल लाइक 40 भनेर देखाउँछ। अनि रातिसम्मै लगभग 32, 30 हैन, 12-1 बजेसम्म पनि त्यस्तै हुन्छ यहाँ। अब यो 3 महिना चाहिँ सूर्य भनेको यतै आएर बसोबास गर्छ जस्तो छ। जुन, जुलाई, अगस्त यो 3 महिना यहाँ जनजीवन चाहिँ एकदमै गर्मीले चाहिँ कष्ट हुन्छ। अरू त केही होइन, अरू त अब सबै गाडीभित्र हिँडिन्छ, एसी, रुमभित्र एसी, मलभित्र एसी, टोयलेटमा एसी, खाने ठाउँमा एसी, सुत्ने ठाउँमा एसी, एभ्रिवेयर एसी एसी। तर बाहिर काम गर्ने मान्छेलाई चाहिँ एसी हुँदैन। फेरि सेक्युरिटीहरू अब बिल्डिङको इनसाइड पऱ्यो भने चाहिँ राम्रो हो, आउटसाइड पऱ्यो भने चाहिँ ओहो हो हो, लास्टै दुःख। बेला बेला एसीभित्र जान पाइन्छ, त्यही हो। सेक्युरिटीमा चाहिँ अब अरू अरू कन्ट्रीहरूमा के छ कसो छ, यहाँ चाहिँ मैले देखे अनुसार चाहिँ बोलेको। अब लगभग यो मोबाइल चाहिँ मेरो नटिक्ला जस्तो छ, किनभने ओभर हिटिङ सङ्केत दिइरहेको छ मलाई। अब तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गर्नु, सेयर गर्नु। विदेश यस्तो काममा आउने साथीहरूलाई गर्न सक्नुहुन्छ। ल, अब नेक्स्ट भिडियो हामी अब केही दिनपछि फेरि भेट्नुपर्छ। बाटोघाटो त यही हुनसक्छ, तर पनि म तपाईँहरूलाई एउटा एउटा भिडियो बनाएर दिँदै गइरहेको छु र पुरानो भिडियोहरू धेरै छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। ल, आज भिडियो यही बाटोमा कुद्दा कुद्दै सकिने भयो। तपाईँहरूले पनि अब यहीँबाट चित्त बुझाएर भिडियोलाई लाइक गरेर जानु पर्यो। ल, बाई बाई गाइज।